योहरू अस्ति फागुनको लास्ट चैतको 2-3 गतेतिर फटाएको हो यो नयाँ यो घारहरू। यिनी पुरानो चाहिँ अलि पहिल्यैको हुन्। यसको कस्तो रहेछ है त्यो हेरौँ। भित्र नयाँ घारको 2 महिना अगाडि फटाएको, कोहीमा त रानी पनि छ, नहुन सक्छ। ल यसमा त रानी छैन कि क्या हो, यस्तो छ हेर्नुहोस् त, माउ त रहेछ। तर यो 2 महिना अगाडि भनेपछि फागुनको लास्ट, चैत वैशाख जेठ पनि आज लास्ट लास्ट भइसक्नु लाग्यो, जेठ पनि भनेपछि यो मैले चैतमा 1-2 गतेतिर हालेको हो। भनेपछि यो माउ चाहिँ 3 महिना, यो मौरीको 45 दिन भन्छन्, 60 दिन कति हो, तर यसको चाहिँ 3 महिना है यो कर्मी मौरी बाँच्ने। त्यही भएर मैले 2 महिना अगाडि हालेको पनि अझै माउ छ, नत्र रानी नभएर यो हराइसक्थ्यो मौरी जस्तो भए। यो चाहिँ अझै 2 महिना अगाडिको माउहरू छ, बच्चा निक्लेर अझै बाँच्दैछ यिनीहरू। यसमा रानी छैन, यसमा अब रानीको अन्डा हालिदिनुपर्छ। त्यही भएर रानीको ऊ छैन, हेर्नुहोस् माउ मात्रै खेलेछ, बच्चा छैन। बच्चाको कोषहरू म त अलिअलि हालेर कालो यतापट्टि कुट चेक गर्नुपर्छ। यो पहिले हालिदिने है थियो साथीहरू, म चाहिँ ब्यारेकतिर भएको हुँदा अब बिदा आउन नपाएर हेर्न नपाएर अब अहिले चाहिँ अब यसमा रानी हालिदिनुपर्छ। अब यो चाहिँ सक्सेस हुन्छ। यसरी त्यही भएर यसलाई चेक गर्नुपर्छ। यसमा रानी रहेनछ। अब बलियो मजबुत घारबाट रानी पर हालिदिनुपर्छ। यसमा कस्तो छ, यो पनि त्यही हो, यो नयाँ हो, यो पनि नयाँ हो। यो घार ल हेर्नुहोस् साथी, यसमा अघि त्यस्तो थिएन, यसमा हेर्नुहोस् यस्तो हुन्छ है बच्चा भयो भने। रानो त कता छ, यस्तो हुन्छ यो बच्चाको। यो माथिको चाहिँ रोयल जेली राख्ने हो, योभन्दा मुनि चाहिँ अर्को सेतो सेतो गरेको चाहिँ बच्चाहरू हुन्छ। यो र यो सँगै हालेको हो, यो घारको र यो घारको। र यसमा चाहिँ बच्चाको सेल बनाइसकेको छ। मुनि मुनिमा सेतो बच्चा नि छ, तल यी बच्चाहरू छ, यहाँ बच्चाको उ छ। यसमा चाहिँ त्यस्तो छैन है साथीहरू यो। त्यही भएर अब त्यसमा रानी कोष हालिदिनुपर्छ, रानीको सेल, क्विन सेल यसमा छ। त्यसरी थाहा हुन्छ रानी नभएको, रानी भएको बोगाल बढ्दै जान्छ भने रानी नभएको चाहिँ बगाल कम हुँदै घट्दै जान्छ, त्यसरी पनि थाहा हुन्छ। यसमा हेरौँ यसको कस्तो छ, रानी छ कि छैन। यसमा नि माथि नै पुरा यस्तो रातो रातो बनाएको छ, कालो यसमा नि छ होला, यो पक्कै रहेछ, एक्लै हो। ए हेर्नुहोस् यस्तो हुन्छ है, सँगै हालेको हो। यो पुरानो तलको अर्कै छ, यता मह पनि राखेको रहेछ। तल तल यी बच्चाकोहरू छ।
हुन्छ। तर 3 महिना यसको बाँच्ने आयु भएको हुँदा यसमा रानी नभएर पनि अहिलेसम्म छ माउहरू। त्यसमा रानी हालिदिने बित्तिकै योले तयार गरेर बोगाल बनाउन सुरु गर्छ। अझै ठिक छ। अब यसमा हेरौँ, यसमा कस्तो छ। यसको चाहिँ 1 महिना लाग्छ यो बच्चा बन्न। अनि बच्चा माउ बन्नलाई अन्डादेखि 1 महिनामा निक्लिन्छ र मर्ने 3 महिना मजाले बाँच्छ यो। ल यसमा पनि हेर्नुहोस् साथीहरू, तल देखाउँछु। ल यसमा पनि छैन है, यी माउ छ हेर्नुहोस्, यी माउहरू छ, अन्डाहरू छैन। यसमा पनि रानी छैन, तर 2 महिना लगभग 3 महिना हुन लाग्यो, अझै पनि माउ छ भनेपछि यो यसरी नै थाहा हुन्छ यसको कति बाँच्दो रहेछ यो भनेर। नत्र त अहिलेसम्म मरेर सकिसक्नु पनि त्यही पनि छ। त मह पनि हालेछ अलिअलि। अब यसमा क्विन हालिदिनुपर्छ। यस्तो छ। यो चाहिँ पुरानो घार है साथीहरू, कालो छ बक्स। यो कस्तो छ, यो पनि घार फटाएको हो। यस्तो हुन्छ बच्चाको घर, त्यति मजबुत छैन, यस्तो हुन्छ। यहाँ पनि छ नयाँ, दुईटामा रानी विहीन भेट्यो। यसमा हेरौँ, नयाँ हो। ल यसमा त रहेछ, हेर्नुहोस् यस्तो हुन्छ रानी भएकोमा अन्डाहरू, रानी नभएकोमा त्यस्तो हुन्छ। एकैचोटि सारेको हो सबै, सफल भएको घारहरू हुन्। ठिक छ। यहाँ छ दुईटा, यो पनि छ, यसलाई हेर्नु पर्यो। यो चाहिँ के भएछ है, कहाँबाट उड्ने ठाउँ पनि देखिन्न। यसमा माउ पनि थोरै छ। यो चाहिँ सफल नभएको घार यस्तो। यो अझै पनि छ छन त। यसमा पनि रानी नभएर हो। रानी भएको भए यसमा फुल पार्थ्यो, रानी नभएको कारणले यसमा पनि, यसमा त बच्चाको कोसैले थप्नु पर्ने रहेछ। यो पनि म बनाएर अर्को भिडियो बनाएर हजुरहरूलाई देखाउने छु। ल साथीहरू, आजको भिडियो यति नै। फेरि म अर्को भिडियोमा हजुर सामु आउनेछु। अहिलेलाई चाहिँ यही हो। म फेरि भिडियो बनाउने छु म यहाँ हुँदासम्म भन्दै अहिले चाहिँ छुट्टिन चाहन्छु। त्योभन्दा अगाडि यसो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला। फेरि फेरि यस्तै भिडियो आउनेछ भन्दै अहिले छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।